नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी चर्चा गर्छौँ आमाको मुख हेर्ने दिनको बारेमा। आमाको मुख हेर्ने भन्ने बित्तिकै यसलाई माता तीर्थ स्नान, आमाको मुख हेर्ने दिनमा तीर्थ स्नान भनिन्छ। अहिले कोरोनाको समयमा हामी तीर्थमा गएर स्नान गर्ने समय त छैन, तर पनि हामी घरमै स्नान गर्ने यो महत्त्वपूर्ण दिन हो। त्यसकारण यस दिनमा हामीले तीर्थ स्नान भने पनि घरमै भए पनि स्नान चाहिँ अवश्य गर्ने दिन हो। र त्यसै गरी आमाको मुख हेर्ने दिन, हामीले आजको दिन मात्र आमालाई सम्झिएर भएन, जीवनभर हामीले सम्झिनु राम्रो कुरा हो। तर पनि हाम्रो एउटा पर्व छ आमाको मुख हेर्ने, यो महत्त्वपूर्ण दिनमा हामी तपाईसँग कुराकानी गरिरहेका छौँ। आमाको मुख हेर्नको दिनमा हामीले के गर्ने, आमा हुनेले के गर्ने, आमा नहुनेले के गर्ने र आमालाई हामीले कसरी चाहिँ पूजा गर्नुपर्छ, आमालाई हामीले कसरी सम्मान गर्नुपर्छ, महत्त्वपूर्ण जानकारी म तपाईँको माझमा दिनेछु। त्यसकारण 2078 साल वैशाखको 28 गते मङ्गलबारको दिनमा माता तीर्थ स्नान, आमाको मुख हेर्ने यो दिन रहेको छ। विशेष गरेर वैशाख महिनाको कृष्ण पक्षको औँसी तिथि, यस तिथिलाई नै हामी माता तीर्थ स्नान अथवा आमाको मुख हेर्ने दिनको रूपमा हामी सम्झना गर्छौँ। त्यसकारण जीवनमा हामी जति मान्छेहरू जन्मिरहेका छौँ यो सब आमाको then हो। अहिले हामी यसरी बोल्न पाएका छौँ, यसरी संसारमा भएका सारा भौतिक सुख सुविधाहरू प्रयोग गर्न पाएका छन्। यदि आमाले हामीलाई जन्म नदिएको भए हामी बोल्न पाउने थिएनौँ। त्यसकारण संसारमा यो जति हामी सर्जीव भइरहेका छौँ नि, मानिस बाँचिरहेका छौँ, यो आमाको then हो। त्यसकारण जसले हामीलाई संसार देखाए, जसले हामीलाई यो जिउनको लागि, बाँच्नको लागि, संसार हेर्नको लागि हामीलाई चाहिँ जन्म दिनुभयो, उत्पादन गर्नुभयो, त्यस्तो आमालाई आजको दिन मात्र होइन, कोटी कोटी हामीले नमन गर्नुपर्छ, सदैव सम्झिनुपर्छ। त्यसकारण यो महत्त्वपूर्ण दिन भयो र हामी विशेष गरेर आमा हुने र आमा नहुने दुवै व्यक्तिहरूको लागि यो भिडियो तयार गरिरहेका छौँ। र आमा नहुनेले मरेका मान्छे व्यक्तित्वहरूलाई, मरेको आमालाई विशेष गरेर यहाँले सिधा दान गर्न सक्नुहुन्छ, दीप प्रज्वलन गर्न सक्नुहुन्छ र जल चढाइदिन सक्नुहुन्छ, फोटोमा धूप दीपहरू गरिदिन सक्नुहुन्छ। यसरी यहाँले पूजा गर्ने हो है। म सबै कुराहरू जोड्छु, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। र त्यसकारण आमा सधैँ पूज्य छन्, सधैँ सम्मान छन्। आमा सधैँ पूज्य र सम्मान भएको कारणले गर्दा र आमाकै कारणले गर्दा यो सृष्टि चलिरहेको छ। र आमा विशेष गरेर एउटा मानव निर्माण गर्ने खानी हुन्। त्यसकारण यो आमाको ऋण तपाईँ हामी कसैले पनि तिर्न सक्दैनौँ। भनिन्छ नि जीवनमा अरू सबै पाइन्छ रे पैसोले किनेर, तर आमा पाइँदैन भनेर भन्छन् के। पैसोले किनेर पनि आमा पाइँदैन, त्यति सम्मान गर्नुपर्छ हामीले आमालाई। त्यसकारण आमाको जुन हामीले चाहिँ दुधको भाडा अहिलेसम्म हामीले तिर्न सकेका छैनौँ, आमाको ऋण अहिलेसम्म हामीले तिर्न सकेका छैनौँ, तर आमाको मुख हेर्ने दिन हामीले एक दिन भए पनि आमालाई सम्झ्यौँ भने राम्रो हुन्छ। र अर्को कुरा के हो भने आमाको मुख हेर्नेको दिनमा मात्र आमालाई सम्झेर हुँदैन, सदैव हामीले आमाको सम्मान र आमाको सेवा गर्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यस्ता छोराछोरी जन्मिएका छन्, आमालाई बुढेसकालमा वृद्धाश्रममा गएर छोडिदिने, आफूले नपाल्ने आमाहरू पनि छन्। त्यसकारण त्यस्तालाई हामीले भन्नु केही छैन, त्यस्ताले पनि विशेष गरेर सद्बुद्धि पलाओस्, भोलिका दिनमा तपाईँ पनि वृद्धाश्रममा जानुपर्छ, थन्किनुपर्छ भन्ने कुरा बुझ्नुहोला है त। त्यसै गरी यस दिनमा हामी 2078 साल वैशाखको 28 गते बिहानको समयमा के गर्ने भन्दा बिहानै उठ्ने। बिहान उठिसकेपछि हामीले स्नान गर्ने, स्नान गर्नुपर्छ। स्नान गर्नाले भनिन्छ अर्को जुनी फेरि आमाको कोखमा हामीले चाहिँ जन्म लिनु पर्दैन, आमाले फेरि दुःख गरेर हामीलाई जन्माउनु पर्दैन, सजिलै हामी स्वर्गमा पुग्छौँ। अब हामी यस्तो पीडादायक यस्तो महामारी तपाईँको चाहिँ भोग्नु पर्दैन, यो पृथ्वीमा फेरि आएर दुनियाँ चिन्तित भएर तपाईँको चाहिँ जिउनु पर्दैन भनिन्छ। त्यसकारण आमाको हामी कोखमा फेरि पनि जन्म नलिनको लागि, अब सधैँ स्वर्गमा गएर आनन्दले बस्नको लागि यस औँसीको दिनमा स्नानको महत्त्व छ। त्यसकारण 2078 साल वैशाखको 28 गते बिहानै उठ्नुहोला, स्नान गर्नुहोला है। बिहानै स्नान गर्नुहोस्। यस दिनमा ननुहाउने मान्छे त पक्कै पनि धेरै दुःख पाउँछ है। यस दिनमा नुहाउनै पर्ने हुन्छ, स्नान गर्नुहोला। र स्नान गरिसकेपछि सबभन्दा बितेका आमा हुनुहुन्छ तपाईँको भने तपाईँले चाहिँ बितेको आमालाई सम्झेर स्नान गर्नु राम्रो हुन्छ। र तपाईँको जीवित आमाहरू हुनेले जीवित आमालाई चाहिँ जन्म दिनुभयो हे आमा भनेर सम्झेर स्नान गर्नुहोला। यसरी सम्झिँदै आमालाई स्मरण गर्दै यहाँले चाहिँ स्नान गर्ने हो। र त्यसपछि आफ्नो जन्म दिने आमालाई यहाँले सम्झिसकेपछि अब बिहानको समय हो। यो समयमा तपाईँले के गर्नुहुन्छ भने जब बितेका मान्छे तपाईँको बितेको आमाहरू हुने व्यक्तिहरूले चाहिँ फोटो छ भने दक्षिणतिर राखिदिनु होला, दक्षिणतिर फोटो राख्ने, फोटो छैन भने मोबाइलमा भयो भने फोटो हेर्ने र तपाईँले आमाको नाममा धुपदीपहरू गरिदिनु होला। धुपदीपहरू गरिदिने, अनि त्यसपछि जलहरू चढाइदिने, सेतो फुलहरू चढाइदिने, सेतो वस्त्रहरू चढाइदिने, यति कामहरू गर्न सक्नुहुन्छ। केही फलहरू चढाइदिने कामहरू गर्नुहोला। यो बितिसकेको आमाको फोटो चाहिँ दक्षिणतिर राख्नुपर्छ। अब जीवित रहने आमाहरूले अब के गर्ने, आमाहरूलाई के गर्ने तपाईँले भन्दा विशेष गरेर त्यस दिनमा अब तपाईँले नयाँ वस्त्र, चोखा वस्त्रहरू लगाइसक्नुभयो र आमाको लागि अब तपाईँले भेटघाट गर्न सक्ने छोराछोरीहरूले चाहिँ आमालाई केही न केही उपहार दिनुपर्छ। केही उपहार दिनको लागि आज फलफुलहरू केही पाउनुहुन्छ, फलफुलहरू उपहार दिनुहोला, नत्र घरमा जे छ आजको दिनमा तपाईँले खिर, पुरी, हलुवा, अचारहरू केही बनाउनु राम्रो हुन्छ र आमाको लागि केही लुगा फाटाहरू केही दिन सक्नुहुन्छ, तपाईँले त्यो दिनु। केही पनि पाउनु भएन भने कममा पनि आमालाई तपाईँले गएर पहेँलो चन्दन अनि त्यसै गरी रातो चन्दन लगाइदिन सक्नुहुन्छ है। पहेँलो चन्दन, रातो चन्दन लगाइदिने, छोरा मान्छेले आमाको खुट्टामा ढोग्ने, आशीर्वाद लिने र छोरी मान्छेले चाहिँ नमस्कार गर्ने, दण्डवत गर्ने र तपाईँको आमाबाट आशीर्वाद लिने हो। त्यसकारण आमासँग दुःख सुखका कुराहरू गर्ने र सुख दुःखका कुराहरू गर्ने, मिठो मसिनो खाने र यसरी चाहिँ मिठो चिजहरू आमालाई खुवाइदिने। आजको दिनमा केही फलफुलहरू, खिरहरू, हलुवाहरू, अचारहरू केही बनाउनु भएको छ भने आमालाई खुवाइदिनु राम्रो हुन्छ। र यति कामहरू तपाईँले गर्नुभयो भने अवश्य आमाको लागि तपाईँले छोराछोरी भएर जन्मिनुको एउटा चाहिँ अर्थ यो रहने भयो। र आजको दिन मात्र नभएर अब आजको दिनबाट तपाईँले सदैव यसरी आमालाई पूजनीय तरिकाले चाहिँ सधैँ सम्मान गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आमालाई तपाईँले बधाई दिनुहोस्, फेसबुकबाट बधाई दिनुहोस्, टिकटकहरू बनाउनुहोला, त्यसै गरी युट्युबहरूमा तपाईँले चाहिँ आमाहरूलाई बधाई दिन सक्नुहुन्छ। यस दिनमा तामासी भोजनहरू नगर्नुहोला। यस दिनमा तपाईँले माछा मासु, लसुन प्याजहरू नखानुहोला। यस दिनमा तपाईँले शुद्ध भोजनहरू खानु राम्रो हुन्छ, लसुन प्याजहरू पनि नखानु राम्रो हुन्छ। यस दिनमा मदिराको सेवन नगर्नु, मदिरा नखानु, रक्सी नखानु भनिन्छ। यस दिनमा हामीले चाहिँ विशेष गरेर जुवा तास नखेल्नु भनिन्छ। यो कुराहरू पनि तपाईँले गर्नुभयो भने झनै राम्रो हुन्छ र महत्त्वपूर्ण हुन्छ। लकडाउनको समय छ। लकडाउनको समयमा यति बेला कतिपयहरूले आमालाई भेट्न पाउनु भएको छैन, आमाभन्दा धेरै टाढा हुनुहुन्छ। तपाईँले फेसबुकबाट, त्यसै गरी भाइबरबाट, मेसेन्जरबाट, फोनबाट आमालाई सम्झिनुहोस्। यो समयमा अब कोरोनाको महामारीमा आमालाई भेट्न घरमै आउनुहोस् भन्ने छैन। तपाईँ जहाँ जुन अवस्थामा रहनुहुन्छ सुरक्षित भएर आमाको लागि तपाईँले केही न केही सन्देशहरू पठाउनुहोस् र आमाको आशीर्वाद लिनुहोस्, आमालाई सम्झिनुहोस् र आमालाई बधाई दिनुहोस्। र किनभने आमाले जन्म दिएकै कारणले गर्दा तपाईँ आज यो संसार देख्नु पाउनु भएको छ, यो संसारको रङ्गी चङ्गी हेर्न पाउनु भएको छ, यो जो विचित्रको संसार तपाईँले चाहिँ निहाल्न पाउनु भएको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यति कामहरू तपाईँले गर्नुभयो भने धेरै राम्रो भयो। र घरमा तपाईँ सपरिवार घरमा रहने व्यक्तिले मिठो मसिनो सबै कुराहरू खाने र आमाप्रति तपाईँले श्रद्धा सम्मान गर्ने, यति कामहरू गर्नुभयो भने जीवनमा ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो 10 मिनटको भिडियोमा मैले आमाको बारेमा धेरै चर्चा गरेर तपाईँको चाहिँ जति चर्चा गरे पनि पुग्नेवाला छैन। किनभने आमा भन्ने शब्द, अब यो आमा भन्ने शब्द मैले भनिसकेँ, आमा अरू हामी सब किन्न सक्छौँ, आमालाई किन्न सक्दैनौँ। आमा भन्ने शब्द सुन्ने बित्तिकै हाम्रो शरीरमा स्पर्श भएर आउँछ। र त्यसकारण तपाईँ हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ तमाम आमाहरूलाई पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। आमाको मुख हेर्ने यो दिनमा तपाईँलाई धेरै धेरै शुभकामना दिन्छु। मलाई थाहा छ मेरो भिडियो धेरै आमाहरूले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, धेरै आमाहरूले फोन गर्नुहुन्छ। किनभने अरूले धेरै चासो गर्नुहुन्न, महिला दिदीबहिनीहरूलाई आफ्नो छोराको चासो छ, श्रीमानको चासो छ, सन्तानको चासो छ, आफ्नो जीवनको चासो छ। धेरै तपाईँको युट्युब च्यानलहरूमा यस्ता ज्योतिष सम्बन्धी कुराहरू हेर्ने भनेको धेरै आमाहरू हुनुहुन्छ। तपाईँ धेरै आमाहरूलाई मैले सम्झिरहेको छु। तपाईँ आमाहरू लगायत अरू छोराछोरी पनि हुनुहुन्छ, तर बढी आमाले हेर्नुहुन्छ, आमाको फोनहरू धेरै आउँछ। र यो दिनमा म तपाई सम्पूर्ण आमाहरूलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट आमाको मुख हेर्ने दिनमा यही शुभकामना व्यक्त गर्छु। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्ने सहभागी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्नुहोला। र यो आमाको मुख हेर्नेको दिनमा के गर्ने, के नगर्ने, के चिजहरू दान गर्दा आजै सफलता प्राप्त गर्न सकिन्छ, अर्को भिडियो लिएर पुनः तपाईको माझमा उपस्थित हुने बाचासहित अहिलेलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्कार, जय होस्।